बजाउनु है, वल्लो पल्लो गाउँ पनि थर्क्यो, त्यो गाउँमा बस्ने नराम्रो तत्त्व पनि तर्स्योस् होइन। परमेश्वर पितालाई जगतको मालिक, तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहमा पिता परमेश्वर पिता, यो सुन्दर समय, सुन्दर महिमा, सुन्दर आत्मा, सुन्दर समय दिनुभयो पिता। यो सुन्दर मौसम पनि दिनुभयो परमात्मा, यो शीतल मौसम दिनुभयो। यो सबै जुटाइदिनु हुने हामी सबैका एकदमै महान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। आज यो संसारमा सबभन्दा महान, सबभन्दा पक्का, सबभन्दा विश्वासिलो, सबभन्दा उद्धारको उद्धारकर्ता हैन, सबैलाई जाँच्नुहुने, दिनुहुने, सुधार गर्नुहुने एकमात्रै पिता परमेश्वर हुनुहुन्छ। त्योभन्दा अरू विकल्प कुनै पनि, कोही तत्त्व, कोही मनुष्य, कोही पनि छैन हैन। सबैलाई गर्ने त्यो तत्त्वलाई पनि त्यो नराम्रो शैतानलाई हटाउनु सक्ने शक्ति कोमा छ त? परमेश्वरमा छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु पिता। यसै कारण एकदमै धन्यवाद गर्छु पिता परमेश्वर। हामी सबैका अग्रज हुनुहुन्छ। यो सत्यता, यो सत्य वचन, यो सत्यता, यो स्वर्गका वचनहरूमा तल्लीन गराएर हिँडाउनु हुने, नराम्रो मार्गलाई छोड भनेर सल्लाह दिनुहुने, शिक्षा दिनुहुने हामी सबैका अग्रज अगुवा। यस समय परमेश्वरको आत्मा, परमेश्वरको मन, परमेश्वरको शिक्षा भएर चलिराख्नु भएको छ। हामी सबैको अभिभावक हुनुहुन्छ, गार्जन हुनुहुन्छ हैन। आज हाम्रो गार्जनले नगर्नु भएको काम हाम्रो परमेश्वरको छोरा छोरी भएर हामीलाई अभिभावक बनाइदिनु भएको छ। हामी सबैको सन्तानलाई सुधार दिनुभएको छ। सुशीला म्याम हजुर, प्रकाश सर हजुर, दुईटा नानी र उहाँको समस्त फ्यामिलीमा पनि एकैसाथ एक मुष्टमा नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परोस्। त एकदमै रात दिन नभनी परमेश्वरमा शिक्षा, परमेश्वरमा त्यो दुःख थियो भनेर त्यो बितेका दिनलाई नहेर्नुहुने यसै शाखाका दुई राजु श्रेष्ठ सर हजुर, अधिकारी सर हजुर, कल्पना म्याम हजुर र नानीहरू बाबुहरूमा पनि एकदमै सम्मान गर्न चाहन्छु, एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परोस् र दायाँ बायाँ बस्नुहुने परमेश्वरका छोराछोरी लिडर हुनुहुन्छ, क्यामेरामा हुनुहुन्छ, टेबलमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, वाद्य वादनमा हुनुहुन्छ, सबैलाई एकैसाथ एक मुष्टमा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वरले दिनुभएका यता ठुला ठुला गवाईहरू त्यसै खेर जाँदैन मेरो सन्तान, तिमीलाई मैले त्यसै बोलाएको होइन, यो समय तिमीलाई मैले मेरो काम गर्नुलाई बोलाएको भनेर हामीलाई भेला गर्नुभएको छ। त परमेश्वरमा पनि भरभरोसा राखेर परमेश्वरमा मन उठाएर आउनुहुने सबैलाई परमेश्वरको पवित्र सन्तान, परमेश्वरका राजदूतहरूलाई एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु। आज परमेश्वरले गर्नुभएको काम हाम्रो जीवनमा छ होइन, हामीले देखेका छौँ। जब परमेश्वर भन्यौँ, मसीह गुरु भन्यौँ, तब हामी स्वस्थ भयौँ, निको भयौँ, निरोगी भयौँ। पहिला संसारलाई पुकार्दा, संसारलाई हेर्दा, संसारलाई कराउँदा, चिच्याउँदा हामीले यो उद्धार पाएको थिएनौँ भने आज सिर्फ परमेश्वर मेरो आत्मामा, अनदेखी परमेश्वरलाई मेरो आत्मामा मात्रै हुनुहुन्छ, तपाईँले मलाई ठिक गर्नुहुन्छ भन्दाखेरि हामी भला चङ्गा भएको छौँ। भएको छैनौँ त? भएको छैनौँ। आज हामी बिमारी छौँ त? हामी रोगी छौँ त? हामीमा कष्ट छ त? हैन? कष्ट आउँछ एकदमै जाँचको लागि किन आउँछ त? कष्ट आयो भने पनि अघि भन्नुभयो नि, प्रकाश 10:2 पनि भन्नुभएको थियो नि त हैन, त्यो जाँचको सामना भइसक्यो तिमीहरूले जीवनको मुकुट पाउँछ भनेर। आज त्यो हाम्रो सम्पूर्ण जाँच पुरा भएको छ। हामीले स्वर्गमा जाँच दिएको छौँ हैन, हामीले धरतीमा जाँच दिएको छैनौँ, स्वर्गमा जाँच दिएको छौँ। त्यो जाँचको रिजल्ट परमेश्वरले हामीलाई स्वयं ठुला ठुला गवाई दिएर घर परिवार सम्हालेर दिनुभएको छ हैन? हो कि हैन हजुर? हैन?
हामीले पाएका छौँ। त्यही गरेर एकदम परमेश्वरको यो महान सुसमाचार पनि मैले मेरो दिदीहरूबाट पाएँ। उहाँहरूलाई पनि एकदम धन्यवाद गर्छु। मलाई गरन चङ्गाई गरिदिनु भयो म्याम हजुर, सर हजुर, उहाँहरूलाई पनि एकदम सद्बुद्धि सद्ज्ञान दिएर एकदमै परमेश्वरको महिमाको लागि एकदम अगाडि सार्नु भएको छ। अहिले गरी पनि राख्नु भएको छ। सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष परोस्। कुनै बाटो कुबाटो कुविचार कुनीति नियमहरू नल्याइदिनु होला, हैन? एकदमै सच्चा साँचो बाटोहरू हिँडाउने योग्य सन्तान बनाउनु होला भन्दै एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु। पिता परमेश्वर, आज हामीलाई यो कुबाटो सिकाएर त हामी आज यो परमेश्वरको सत्य बाटो चिन्यौँ नि त। अब पनि परमेश्वरको सन्तान भएर त्यस्ता बाटाहरू, त्यस्ता खबरहरू, त्यस्ता सुसमाचारहरू सुन्यौँ भने उद्धार छ त? बिल्कुलै छैन, हैन? उद्धार छ त नराम्रो खबर सुनेर? परमेश्वरको सन्तान भइसकेर पनि नराम्रो खबर सुनेर आफै बटारेर हिँड्नुमा कसको सुधार छ त? शैतानको सुधार छ, हैन? आफ्नो परमेश्वरको हार छ। तर परमेश्वरले भन्नुभएको छ त्यो सबैलाई सम्हाल्ने ममा सुधार छ, त्यो शैतानको हार छ सन्तान भन्नुभएको छ, हैन? परमेश्वरले। एकदमै बुझेर जानेर हामीले परमेश्वरमा पनि हामी तल्लीन भएका छौँ। सिक्नु पनि पर्यो। आज सिकाउने सिक्ने दिन भनिन्छ नि, कति वर्ष सिक्ने, कति साल सिक्ने, कति महिना सिक्ने। परमेश्वरले भन्नुहुन्छ तिमीहरूको सच्चा मन छ भने तिमीहरूले सिक्नु र सिकाउनु एक सेकेन्ड पनि लाग्दैन, मैले दिनु पनि एक घडी पनि लाग्दैन भनेर स्वर्गका पिताले भन्नुभएको छ, हैन? जब हामीले रोमी 10:9 अंगीकार गर्छौँ नि, त्यही दिनदेखि हाम्रा नराम्रा कुराहरू, नराम्रो विचारहरू त पुरा गरेर त्यो हार पारेर पार भइसकेको हुन्छ। त त्यही दिन हाम्रो लागि सुधारको कुराहरू परमेश्वरले भरिभराउ गरेर ल्याइसक्नु भएको हुन्छ। त्यस्तो परमेश्वर हामीमा छ, हैन? त परमेश्वर पितालाई पनि एकदमै धन्यवाद गर्छु। परमेश्वरमा पनि नजान्दाखेरि नबुझ्दा मेरो घर परिवारमा पनि अशान्ति, कलह, नराम्रो, हैन, आर्थिकको हरेक कुराको अभाव थियो, हैन? त्यो अभाव केले बनाएको थियो त? त्यही विचार नपुग्ने, विचारमा नबढाउने, सोचमा नबढाउने शैतानले ल्याएको थियो। तर आज सबैमा पुरा भरिभराउ गराउने, थोरै हुँदा पनि खुसी दिलाउनु हुने परमेश्वर हाम्रो पासमा हुनुहुन्छ, हैन? हामीसँग धेरै हुँदा पनि हामी त्यति बेला खुसी हुन सक्दैनथ्यौँ। जति नै होस् न, हाम्रो मन कमजोरै हुन्थ्यो, हाम्रो दिल दिमाग कमजोरै हुन्थ्यो। तर आज केही नहुँदा पनि, खाली हुँदा पनि हामी परमेश्वरमा यति खुसी छौँ, यति आनन्द छौँ भनेर हामी नाच्न सक्छौँ, बाँच्न सक्छौँ, हैन? त्यो परमेश्वरको वचनमा तल्लीन हुन सक्छौँ, परमेश्वरको वचन सुन्न सक्छौँ। हामीले पहिला जति कुरा सुने पनि यो कानबाट सुन्दा नराम्रै सोचहरू आउँथ्यो भने आज थोरै समय परमेश्वरको वचन सुन्दा पनि हाम्रो सबै कारबारहरू मिलेको छ कि छैन त हजुर? मिलेको छ नि त। त्यही भएर एकदम धन्यवाद गर्छु पिता परमेश्वरलाई। आज त्यस्तो रोगलाई, समस्यालाई, त्यस्तो रोदनलाई, त्यस्तो विचारहरूलाई कसले फ्याँकिदिनु भयो त? परमेश्वरले। आज सबै कुरा फ्याँकिदिने शक्तिशाली परमेश्वर हाम्रो पासमा हुनुहुन्छ, होइन? त्यसै कारण एकदम धन्यवाद गर्छु परमेश्वर पितालाई। एकदमै मेरो मम्मीको गवाई यस्तो नयाँ गवाई छ। एकदम परमेश्वरमा विश्वास राख्दा यो बारम्बार निस्केको यो उच्चारण भइरहेको वचन यो मबाट भएको होइन, होइन, मैले बोलेका वचनहरू होइन, सबै कुरा समेटेर मिसाएर सबै कुरालाई चाहिँ राम्रो बनाएर चाहिँ परिपक्व बनाएर दिनुहुने को त स्वर्गका पिता हुनुहुन्छ, होइन, स्वर्गका परमेश्वर हुनुहुन्छ। यसलाई पनि सबै सम्हालेर मिलाउने काम कसको त? परमेश्वरको। त्यसै कारण धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीहमा पिता, येशू मसीहमा धन्यवाद पिता। यस्तो ठुलो महान परमेश्वर हुनुहुन्छ। आज टाउको केस दुखेको पनि निको भयो भन्दा ठुलो गवाई हो, हैन? यो आँखाको नानीभित्र भएका त्यो ज्योतिलाई पनि फर्काइदिनु हुने परमेश्वर हुनुहुन्छ। सबै कुरा हामीले आँखाको ज्योतिहरू मरिसकेपछि हामी भौतारेर कहाँ कहाँ कुद्थ्यौँ भने आज स्वयं परमेश्वरले फर्काइदिनु भएको छ। यो केसहरूलाई उम्रेन भनेर हामीले विभिन्न किसिमका दबाई ओखती मुलो गर्थ्यौँ भने आज परमेश्वरको वचनद्वारा सबैको त्यो कपाल नभए पनि पलाइदिने कसको शक्ति रहेछ त? परमेश्वरको, होइन? परमेश्वरमा मात्रै शक्ति छ, यो सम्पूर्ण कुरा कसैमा पनि छैन। त्यसै कारण परमेश्वरको यो गवाई। योभन्दा 15-20 दिन अगाडि मेरो मम्मी आउनुभएको थियो धरानबाट, होइन? मेरो माइती धरान आउनुभएको थियो। त्यो यो हातमा चाहिँ एकदमै पिलो जस्तो निस्केर यो साइडमा चाहिँ यत्रो दाना भएर टिल टिल भएको थियो, साह्रो न साह्रो ढुङ्गा जस्तो थियो। तब एकदमै दुख्यो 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 भन्नुभयो, फोनमै दुख्यो भन्नुभएको थियो मेरो आमाले। अनि मैले चङ्ग्याउनुहोस्, गर्नुहोस्, विश्वास गर्नुहोस्, तपाईँ एक्लै भएर पनि होला, नभए यता आउनुहोस्, परमेश्वरको महिमामा जुट्नु सक्नुहुन्छ, अन्य भाषामा बस्नु सक्नुहुन्छ, यता आउनुहोला भनेर बोलाएँ। हो कि क्या हो भनेर मम्मी आउनुभयो। 2-3 हप्ता महिमामा जुट्नुभयो। त आएकै दिनमा मैले चाहिँ एकदमै दुखे छोरी, त्यो हातहरू चलाउनु हुँदैन, मेरो एकदम दुख्छ, लुगाहरू धुनु भएन भनेर भन्नुभयो। माइतीमा पनि मेरो कोही पनि छैन, होइन? मेरो मम्मी र म मात्रै हो, मेरो कुनै पनि माइतीहरू न दाजुभाइ न मामा माइजू न बाजे बोजू कोही पनि हुनुहुन्न। अब जीवित रहनुभएको एक मात्रै मेरो आमा हुनुहुन्छ, मेरो बाबा पनि हुनुहुन्न, कोही हुनुहुन्न, एक्लै हुनुहुन्छ। अहिले मेरो ठुली आमाको छोरा मेरो भदा मम्मीसँग बस्छ, ती काम गरेर अहिले उहाँ हुनुहुन्छ, नत्र भने मम्मी एक्लै बस्नुहुन्थ्यो। आउनुभयो, यो हात चलाउने भएन, मैले केही कामै गर्नु भएन भनेर भन्नुभयो। मैले केही नभनिकन यता हात ल्याउनु भने, मैले त्यो घाउलाई नहेरिकन, होइन, त्यो कुनै पनि समस्यालाई नहेरी यसु मसीको हात भनेर घराप्पै यो नारीमा हात राखेर मजाले दुख्ने गरेर सानो दुख्छ भने मलाई दुख्यो दुख्यो भन्नु हुँदै थियो। दुखे पनि दुखोस्, केही पनि हुँदैन, यो भित्र भएको नराम्रो खराबी तत्त्व छ भने पनि निस्किन्छ, नत्र भने यी बिलाउँछ भनेर मैले यसरी चाहिँ परमेश्वरसँग मागेर चङ्गाइदिएँ। तब एकदमै दुख्यो दुख्यो भन्नुभएको थियो। भोलिपल्ट पर्सिपल्ट धरान जानुभयो मम्मी। गइसकेपछि यहाँबाट लगेको लुगाहरू सामानहरू धुँदै गर्दाखेरि पुरा त्यो हातमा यस्तो त्यो सर्पको जस्तो सुलुलुलुलुलु त्यो खजुरा जस्तो चलेको चले, खुट्टाहरू धेरै चलेको जस्तो भएछ नारीमा, होइन? त्यसो गर्दाखेरि एकदमै मम्मीले त ला मेरो भित्र त सबै किरा परिसकेछ, अब म यो हातै मेरो काट्नु पर्ने रहेछ, के भयो के भयो भनेर पुरै त्यो लुगा छोडेर चाहिँ मम्मी चाहिँ आत्तिएर एकदम प्रार्थना गरेर पुरै मेरो हातहरू चल्नु थाल्यो भनेर पुरै गरेर बस्नुभएछ। अनि एक मनले चाहिँ मजाले यसलाई म अब चाहिँ निचर्छु भनेर चाहिँ ठिक पर्नु भएछ र हात यस्तो अर्को हातले चाहिँ यसरी निचर्दा त स्वाट्टै गरेर यति लामो किला जस्तो, होइन, काँटी जस्तो झुसै झुस भएको घचक घचक भएर ऊ पर ऊ छिटेर गएछ, होइन? त्यस्तो निस्क्यो। मैले अधिकारी सरलाई पनि देखाएँ, होइन, अस्ति भर्खरै देखाएँ मैले, मेरो त बुधबार हो, होइन? अनि त्यही भएर मैले एकदमै त्यो एकदम गवाई यस्तो कि चिर्छु फाड्छु भनेको हातलाई नसालाई पनि परमेश्वरले त्यस्तो बनाइदिनु भयो। भनेपछि हामीमा येशू मसीहको हाम्रा गुरुको अधिकार दिएर हामीमा कति शक्ति रहेछ त, होइन? हामीले यस गवाईबाट पनि हामीले मनन गर्नु सक्छौँ, हामीले प्र्याक्टिकल गर्नु सक्छौँ। यो नै गरेन भने हामी परमेश्वरमा छँदै छैनौँ। त एकदमै निकालेर मम्मीले चाहिँ समातेर ल्याएर जति समात्नुहुन्छ अरे त्यति चिप्लिन्छ अरे कि, जति समात्नुहुन्छ त्यति चिप्लिन्छ। गएर एउटा कपडाले समातेर पुसेर पुरै गरेर त्यो उयो पठाउनु भएकोमा पनि झुसै झुस छ, पुरै झुस पलाइसकेको। तब त्यो निस्केर गएपछि साम्य भएपछि त एकछिन पछाडि त पुरै गरेर सुकेर हात त अहिले त यो नारी जस्तोको तस्तै छ मम्मीको त। त्यस्तो परमेश्वर हुनुहुन्छ, त्यस्तो महान परमेश्वर हुनुहुन्छ, होइन? यो गवाई कुनै पनि हामीलाई दिएको भने कपाल दुखेर कपाल दुखेन पिता भन्दा पनि यो गवाई हो, होइन? खुट्टाको नसाभित्र कहाँ छ कहाँ छ, मलाई आज यो नसा दुख्दै दुखेन पिता, यत्रो दिन दुखेको नसा पनि तपाईँले ठिक गर्नुभयो भन्ने साथ हरायो भने यो पनि गवाई परमेश्वरको हो। त्यसैले परमेश्वरले पनि भन्नुभएको छ, धैर्य गर, विश्वास गर मेरो सन्तान भनेको जस्तै वचनमा पनि भनिएको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर भन्नुभएको छ, हैन? आज नबुझ्नेले त म्याम हजुरले पनि अघि भन्नुभयो नि, नबुझ्नेले त्यो पैसाहरू कहाँ गयो होला, त्यो कागजमा के छ होला, त्यो कागजभित्र के छ भन्ने कुरा उहाँलाई पत्तै थिएन, हैन? उहाँले किनकि बाहिरको आत्मा, सांसारिक आत्माबाट खोजी गर्नुभएको थियो। तब परमेश्वरले भन्नुहुन्छ त्यो परमेश्वरको आत्माबाट आएको हो कि होइन त्यसको जाँच गर भन्नुभएको छ नि परमेश्वरले, हैन? त्यही कारण परमेश्वरले त्यसरी जाँच गर भन्नुभएको छ, किनकि अगमवक्ताहरू त्यस संसारमा निस्की आइसकेका छन् भन्नुभएको छ। यस्ता यस्ता अगमवक्ताहरू, यस्ता यस्ता सुसमाचार प्रचार गर्नेहरू आइसकेका छन्। त्यो सुसमाचार परमेश्वरको स्वर्गको हो कि होइन भनेर विश्वास गर भन्नुभएको छ। कसले? परमेश्वरले, होइन? यो मलाई यो सुसमाचारले उद्धार गर्छ कि गर्दैन, यो सुसमाचारले म सुधार हुन्छु कि हुँदिनँ, यो सुसमाचारले मेरो घाउ खटिरा निको हुन्छ कि हुँदैन भनेर जाँच गर भन्नुभएको छ, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। पिता परमेश्वर सबैबाट, होइन, यसबाट तिमीहरूले परमेश्वरको आत्मालाई चिन्न सक्नेछौ। हरेक आत्मा जसले येशू ख्रीष्टको शरीरमा, हैन, आउनु भएको हो भनी स्वीकार गर्छ, सो त्यसले परमेश्वरको सन्तान बन्ने अधिकार पाउँछ भन्नुभएको छ, हैन? जसले परमेश्वरलाई पुकार्यो त्योभन्दा अगाडि हामीले परमेश्वरको माध्यम को हो त, हैन? यो ठाउँमा आउनुभयो, ग्रहण चङ्गाई गर्नुभयो, मैले पहिला कसलाई पुकार्नु पर्यो त, हैन? मेरो गुरु मेरो शिरमा हुनुहुन्छ भनेर मैले स्वीकार गर्छु। त्यसपछि मेरो आत्मामा मेरो पिता हुनुहुन्छ, म डाइरेक्ट पितासँग छु भनेर स्वीकार गर्नुभयो भने मात्रै परमेश्वरको हरेक अधिकारहरू, हरेक चङ्गाईहरू तपाईँहरूमा प्रकट हुन्छ। त्यस्तो परमेश्वर हुनुहुन्छ, हैन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमेश्वरले कैयौँ वचनहरूमा यति उत्साहित गराउनु भएको छ। परमेश्वरको वचनमा पनि भनिएको छ, येशू नै ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर्ने हरेकले परमेश्वरको बालक हो भनेर भन्नुभएको छ, हैन? परमेश्वरलाई चिन्नुभन्दा अगाडि कसलाई चिन्नु पर्यो त? येशू गुरुलाई चिन्नु पर्यो, अर्थात् येशू प्रभुलाई चिन्नु पर्यो। तब मात्रै हाम्रो भर्याङ सुरु हुन्छ कि मेरो पिता स्वर्गमा हुनुहुन्छ, मलाई पुकारेपछि मसँग कनेक्ट भएपछि तिमीहरू मेरो पितामा पुग्नेछौ भनेर हाम्रा गुरुले पनि भन्नुभएको छ। मै नै परमेश्वर हो, मलाई नै मान्नुपर्छ, मबाट उद्धार छ भनेर भन्नु भएन। मैले पनि उद्धार सुधार पाएको मेरो स्वर्गका पिताहरूबाट हो, मेरो पिता स्वर्गमा हुनुहुन्छ भनेर भन्नुभएको छ, हैन? स्वर्गका पिता नै हाम्रो सबैका पिता, येशू गुरुको पनि पिता हुनुहुन्छ। एकजना यो वचनहरू भन्दा भन्दा एकजनाले मलाई सोध्नु भएको थियो, तपाईँहरू 81 पितामा हुनुहुन्छ कि केमा हुनुहुन्छ भनेर। तर वचनमै पनि भनिएको छ, मत्तीमा पनि भनिएको छ, योहनामा पनि भनिएको छ, योनामा पनि भनिएको छ, सबैमा होइन, यशायाहमा पनि भनेको छ, म बाहेक मेरो पिताकोमा कोही जानु सक्दैन, सबै सम्भव काम मेरो पितामा छ, ममा त कदापि छैन। उहाँले मलाई उसको आत्मा, उसको शरीर, उसको हरेक कुरा चाहिँ शक्ति दिएर चाहिँ मलाई आज मलाई जीवित पार्नु भएको छ मेरो पिताले। त्यही भएर मेरो पिता बाहेक मैले केही गर्नु सक्दिनँ। जब मलाई पुकारेर मेरो पितालाई पुकार्नुहुन्छ तब मात्रै तपाईँहरूको सुधार हुन्छ, तिमीहरूको सबैको सुधार हुन्छ भनेर हाम्रो मसीह गुरुले भन्नुभएको छ। हो कि होइन? होइन, वचनमा पनि लेखिएको छ आज सम्पूर्ण कुरा मेरो पितामा सम्भव छ भनेर, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद हो। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालना गर्छौँ तब सबैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरको सन्तानलाई प्रेम गर्छौँ भनेर भन्नुभएको छ, होइन? हो रहेछ त। जब हामीले विश्वास परमेश्वरमा गर्छौँ नि तब मात्रै हामीले अरूलाई विश्वास गर्न सक्छौँ। हामीले कैयौँलाई विश्वास गर्यौँ, कैयौँलाई भरोसा गर्यौँ, होइन? कहीँबाट त्यो भरोसाको फाइदा थिएन हामीलाई, होइन? त्यो सुसमाचारको फाइदा थिएन हामीलाई। तर आज स्वर्गका पिता मेरो सत्य पिता हुनुहुन्छ, मलाई यो बोलिसकेपछि यो सबै काम सत्य हुन्छ भनेर विश्वास गर्यौँ नि, तब परमेश्वरले हर हमेसा हामीलाई प्रेम गर्नु भएर हाम्रो नजरबाट पनि हाम्रो आत्माबाट अरूलाई प्रेम गर्ने आत्मा दिनुभयो परमेश्वरले, होइन? त्यस्तो शक्ति दिनुभयो। त्यसैले परमेश्वर पिता धन्यवाद गर्छु। परमेश्वरको प्रेम यही हो कि किनकि हामी उहाँको आज्ञाहरू पालना गर्छौँ र उहाँका आज्ञाहरू भरपूर्ण छन् भनेर जान्दछौँ भनेर भन्नुभएको छ, होइन? आज परमेश्वरको हरेक कुरामा प्रेम त गर्यौँ, होइन? हरेक कुरामा आज्ञा पनि पालना गर्यौँ, तर हामीले त्यो आज्ञाहरू के नीतिले चलाएको छौँ, कुन नियमले चलेको छौँ भनेर त्यसको नियम नीति जानेनौँ भने हामी व्यर्थ छौँ। र यो बाटोहरू परमेश्वरको वचनमा तल्लीन भएर परमेश्वरको बाटोमा हिँड्यौँ भने सबै कुरा भरिपूर्ण र पुरा छ भनेर परमेश्वरले भन्नुभएको छ, होइन? ममा भरोसा गर्नेलाई भरि भराउ छ भनेर भन्नुभएको छ, भरिपूर्ण छ भन्नुभएको छ। त परमेश्वर पितालाई धन्यवाद गर्छु, किनकि परमेश्वरबाट जन्मेका हरेकले संसारमाथि विजय प्राप्त गर्छ, होइन? संसारबाट जन्मेकाहरूले हाम्रो विश्वास होइन भन्नुभएको छ। जो संसारबाट जन्मिन्छ नि त्यो परमेश्वरको विश्वास होइन। जब परमेश्वरबाट ग्रहण चङ्गाई हरेकबाट म परमेश्वरबाट आज म जन्मे पिता, तपाईँलाई म यो मेरो मुखबाट मेरो आत्माबाट स्वीकार गर्छु भनेर भन्नुहुन्छ नि, त्यो मात्रै विजयको प्राप्ति, विजयको योग्य हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। संसारबाट जन्मेकाहरू जति नै सुको लडाइँ गरोस्, होइन, विरोध गरोस्, त्यो कहिले पनि परमेश्वरको सन्तान हुन सक्दैन। तर जो परमेश्वरबाट जन्मेको छ, परमेश्वरमा भरोसा छ, परमेश्वरको वचनमा छ, जो परमेश्वरको चङ्ग्याइमा छ, जो परमेश्वरको यो बाटोहरूमा बोली वचनमा छ नि, त्यो सधैँ विजयी हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमेश्वर पिता हजुरलाई यो गवाही दिनुभयो आज, होइन? मेरो मम्मीको गवाहीले पनि सबैलाई दबाई गर्नुभयो। यो गवाही यहाँको गवाही होइन पिता, तपाईँले मैले बनाउने भए त्यही दिन बनाउनुहुन्थ्यो होला, होइन? मैले त्यस्तो महसुस गरेँ। तर आज विजय कसले गराउनु भयो त? परमेश्वरले गराउनु भयो, होइन? त्यही भएर परमेश्वर पितालाई धन्यवाद गर्छु। पिता परमेश्वर आज मृत जीवित, होइन, मृत्युमा लाने पनि समय परमेश्वरमा छ। हामीलाई अस्तिको हप्ता हामी कति भावुक भएको थियौँ, किनकि हामीले भोगेका जीवनका, हाम्रा जीवनका कथाहरू थियो, त्यो सबै हामीले व्यर्थ मानेको थियौँ पहिला। तर परमेश्वरमा आएपछि त्यसले यति उन्नति प्रगति दिनुभयो। जति परमेश्वरमा तल्लीन हुँदै त्यो हामीले बनावटी रुवाई थिएन कसैको पनि यो समय, होइन? त्यो समयमा सबैको एकदम आत्माबाट निस्केका रुवाईहरू थियो। त्यो परमेश्वरले दिनुभएको अधिकारको रुवाईहरू थियो, परमेश्वरले दिनुभएको गवाईको रुवाईहरू थियो। यति ठुलो गवाई दिनुभयो पिता, तपाईँ कति महान हुनुहुन्छ भनेर हामी खुसीले रोएका थियौँ, हो कि होइन त? होइन त परमेश्वर पितालाई धन्यवाद गर्छु। संसारमाथि विजय प्राप्त गर्ने को हो? यही हो कि जसले ख्रीष्ट येशू परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ भन्नुभएको छ। फेरि पनि भन्नुभएको छ, संसारलाई प्राप्त गर्नु सक्ने र हैन त्यसमा भएका जसको को हो त भनेर भन्नुभएको छ नि। संसारमाथि विजय प्राप्त गर्ने को हो त? त्यो हो कि जसले मेरो पिता स्वर्गमा हुनुहुन्छ र संसारको दुखीलाई मैले उद्धार गर्छु भनेर चाहिँ त्यो अधिकार पाउनुभयो नि, उहाँको परमेश्वरको पुत्र को हुनुहुँदो रहेछ त? येशू प्रभु क्रिस्ट येशू नै हुनुहुँदो रहेछ, होइन? हाम्रा गुरु हुनुहुँदो रहेछ। गुरुले भन्नु भएन कि म चाहिँ मेरो पिताभन्दा ठुलो छु भनेर भन्नु भएन, किनकि उहाँमा विश्वास गर्नेहरू हामी कहिले पनि लाजमा पर्नु पर्दैन। त्यसै कारण परमेश्वरले धन्यवाद होस् पिता परमेश्वर, यो विजय विश्वास गर्नुको लागि तयारी कसले बनाउनु भयो त? परमेश्वरले, होइन? यो विजयको दिउल कसले फुक्नु भयो त? परमेश्वरले। आज यो सुसमाचारको यो बाजाहरू कसले बजाउनु भयो त? परमेश्वरले, होइन? जाऊ संसारमा गएर तिमीले उद्धार गर, तिमी मरेकाबाट 3 दिनमा जीवित भएको सन्तान हो मेरो, तिमीले त संसारलाई जीवित पार्नुपर्छ भनेर त्यो हक अधिकार दिनुभयो। त उहाँले मात्रै लुकाएर यो अधिकार राख्नु भएन, किनकि म जस्ता मरेका सन्तानहरू, तपाईँले बनाउनु भएका, सृष्टि गर्नुभएका सन्तानहरू आज कति कैयौँ लडेर बसेका छन्, कति रोगमा छन्, कति शोकमा छन्। पिता, मद्वारा एकदमै हजुरले त्यो संसारलाई उज्यालो ज्योति छर्नुहोस्, त्यहाँनिर एकदम शान्तको बाजा बजाइदिनुहोस्, हैन, सुसमाचारको बाजा बजाइदिनुहोस् भनेर परमेश्वरले चाहिँ उहाँको पुत्रलाई पठाएर आज संसारकोले जब हामीले मसीह गुरुलाई चिन्छौँ नि तब परमेश्वरलाई चिन्छौँ, होइन? मेरो पिता स्वर्गमा हुनुहुन्छ भनेर हामीले चिन्छौँ नि तब हाम्रो जीवनहरू पलटिदिनुहुन्छ, हाम्रो कारोबारहरू बदलिदिनुहुन्छ, हरेक कुरा परमेश्वरमा सम्भव छ, होइन? उहाँ उही नै हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, होइन त? परमेश्वरले बनाउनु भएको हाम्रा मसीह गुरुलाई अर्थात् हाम्रा गुरुलाई येशूलाई केबाट बनाउनु भएछ त, होइन? कुनै माटो, कुनै ढुङ्गा, कुनै चमत्कार, कुनै मोनी मन्त्र, कुनै फुकफाकले बनाउनु भएछ त? सिर्फ पवित्र आत्माको पानीद्वारा रगतद्वारा बनाउनु भयो कि त्यो कसैले पनि बनाउनु सक्दैन, सिर्फ स्वर्गका पिताले मात्रै बनाउनु सक्नुहुन्छ, होइन? त्यस्तो खाले पिता हुनुहुन्छ। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। पिता परमेश्वर, यस्ता वचनहरू तपाईँले हाम्रो आत्मामा हालिदिनु भयो। आज गवाईहरू यति ठुला ठुला गवाईहरू पनि दिनुभयो। आज मलाई अघि सरले भन्नुहुँदै थियो, तिमीले एउटा गवाई नै सुनेनौ, जस्तो एकदमै परमेश्वरमा निन्दा गर्दा पनि त्यसको प्रतिफल एकैछिनमा देख्नु पाइन्छ भनेर त्यो हामीले जानेका छौँ। त्यही भएर कुनै पनि सच्चाइमा कुनै पनि धर्म होस् जे होस् कसैलाई पनि हामीले ठेस पुर्याउने काम कदापि गरेको छैनौँ। र आज हामीले अरूलाई गर्दैनौँ भने हामीलाई गर्नेलाई पनि हामीले के भन्छौँ त? गएर थप्पड हान्छौँ त? हान्छौँ त? के भन्छौँ त हामीले? धन्यवाद पिता, तपाईँ हुनुहुन्छ यसको समस्या गर्ने, होइन? यसको समाधान गर्ने पनि तपाईँ हुनुहुन्छ, यो समस्यालाई पनि हटाउने तपाईँमा छ भनेर भनिन्छ। परमेश्वरले जे चाहनुभयो त्यही हुन्छ, होइन? जस्तो तरिकाले त्यो मानिसले ग्रहण गर्छ त्यस्तै हुन्छ। झुटो बोलेर गर्छ झुटोकै सही हुन्छ, सत्य गरेर बोल्छ भने सत्यको प्रतिफल परमेश्वरले झटमा देखाउनुहुन्छ, राम्रै हुन्छ, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। पिता परमेश्वर, आज यो समयमा यति महान गवाईहरू दिएर, महान वचनहरू दिएर हजुरले यति मनदेखि नै बुझ्ने, सहनु सक्ने, समात्नु सक्ने शक्ति दिनुभयो पिता। आउने दिनमा पनि एकदमै हजुरले सुधार्नुहुनेछ। कैयौँले कति अहिले त झन् यस्तो भइरहेको छ पिता परमेश्वर, हजुरको राज्य यति बढ्नुलाई होला परमात्मा, होइन? ठाउँ ठाउँमा काँडे दारहरू, हरेक तरवारहरू त्यो तेर्सेका छन्। तर परमेश्वर भन्नुहुन्छ त्यसको काँडे तारभन्दा पनि मेरो वचनको धारिलो तारले त्यसलाई काट्नेछ भनेर भन्नुभएको छ। आज कुनै पनि खराब हुँदैन। आज झन् त्यो सहनु सक्ने मन दिनुभयो, विजय प्राप्त गर्ने योग्य सन्तान बनाउनु भयो भने झन् गवाई थपेको थपै, थपेको थपै, आएको आएकै, आएको आएकै, होइन? नयाँ नयाँ गवाईहरू प्रकट भइरहेको छ। त्यही भएर जो परमेश्वरमा, जो एकदमै सच्चाइको मार्गमा हुनुहुन्छ, कहिले पनि गलत विचार, गलत धारणा, गलत सोच, गलत कुबाटोहरू लिएर घर परिवारमा झगडा गर्ने, होइन, आफ्नो परिवारमा न्यु खोज्ने कदापि पनि नगर्नुहोला। कहिले पनि यो राम्रो हुँदैन। परमेश्वरले त सुधार्ने काम पनि मैसँग छ, तिमीलाई दण्ड दिने काम पनि मैसँग छ भन्नुभएको छ। क्रोध पनि छ, कोर्रा पनि छ भन्नुभएको छ। त्यो आफैले जान्नुपर्छ। एकदमै वचनमै छ, त्यो कुनै पनि हामीले मुखले भनेको होइन। किनकि मलाई तिमीलाई दुःख दिने शैतानलाई मैले दुःखै दिन्छु भनेर भन्नुभएको त्यसै होइन, होइन? जसले हामीलाई दुःख दिन्छ, जसले हामीले पनि उहाँलाई दुःख दिन्छौँ भने हामीले पनि त्यसको फल त्यही पाउँछौँ। त्यही भएर एकदम परमेश्वर पितालाई धन्यवाद होस्। परमात्मा परमेश्वर आजको यस वचनद्वारा, यस गवाईद्वारा हजुरले भरिपूर्ण बनाउनु भयो। आज यो गवाईद्वारा, वचनद्वारा, यो सम्पूर्ण यो उत्साहितको भजनद्वारा सबैको घर परिवारमा, दिल दिमागमा, अन्न अनाजमा पुरा गरेर व्यापार बिजनेसमा जहाँ जहाँको जे जेमा हुनुहुन्छ हजुरहरू सबैमा परमेश्वरले भरि भराउ गरिसक्नुभयो। परमात्मा परमेश्वर येशू प्रभुमा एकदमै पुरा भइसक्यो। येशू मसीहमा भएर पनि भइसक्यो भन्दै एकदमै परमेश्वर पितालाई धन्यवाद गर्छु। पिता परमेश्वर, अनगिन्ती धन्यवाद गर्छु मसीहमा।